के कस्तो कुरा हो भनेर भन्नुहुन्छ भने साथीहरूले मलाई सपोर्ट गरेन, साथीहरूले मलाई काम खोज्दैन होइन, साथीहरूले मलाई पैसा सापटी दिएन, अनि साथीहरूले मलाई अब रुममा राखेन। यस्तो यस्तो कुराहरूले चाहिँ अब धेरै कुराहरूमा चाहिँ अब नेपाली भएपछि हामीले चाहिँ एकअर्कालाई साथ सपोर्ट दिएर बस्ने गरेको हुन्छौँ नि त जापानमा। सो त्यो भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबै चिजमा सपोर्ट गर्नलाई चाहिँ गाह्रो नै हुन्छ। अनि त्यसपछि त्यो चाहिँ पोसिबलै छैन क्या। सो यस्तो कुराहरू सुन्दा चाहिँ के हुन्छ भन्दाखेरि प्रायः चाहिँ अब हेल्प हुन्छ नि, साथीहरूको साथ सपोर्ट पाए हुन्थ्यो भन्ने कुराहरू खोजेर चाहिँ केही पनि नगरिकन बसेको हुन्छ। सो त्यो गरेर बस्यो भने चाहिँ यस्तो दुःख पाइन्छ, यस्तो दुःख पाइन्छ होइन। यहाँ भनेको आफ्नो लाइफमा लास्टै बिजी हुने टाइम हुन्छ क्या यहाँनिर। अनि त्यसो कसैले चाहिँ सक्ने भए पनि गर्दैन। सो त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि, हेलो नमस्ते everyone, welcome back again. Next day next vlog भन्दिनँ, किन भन्दाखेरि अब भन्ने बानी भइसकेको छ। सो डेली भ्लग्स गर्ने भएर सो धेरै दिनपछि आज भ्लग गर्दैछु। सो सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो नयाँ दिनको सुरुवात भइसकेको छ। सो नयाँ भ्लग्स होइन, अनि त्यसपछि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। हल्का हल्का सर्ट भ्लगहरू चाहिँ हालिदिरहेको थिएँ तपाईँहरूलाई सजिलो होस् होइन, मलाई माया नमार्नु नबिर्सिनु भनेर चाहिँ। सो अनि अब त्यही नै हो, जे जस्तो भयो भने अब डेली भ्लग चाहिँ कन्टिन्यू गर्ने छैन, गर्न सकेको छैन, किनभने मैले अब नयाँ एप ल्यापटपबाट चाहिँ एडिटिङहरू सिक्दैछु। सो मलाई सिक्नलाई चाहिँ एक महिना जस्तो टाइम लाग्छ होला। सो त्यो पिरियडभरिमा चाहिँ मैले भ्लग गरेन भने सो अलिकति होइन, मतलब अब रेगुलर रेगुलर जस्तो हुँदैन नि त। सो अनि अलिकति गाह्रो पनि भइरहेछ भनौँ न गर्नलाई। अनि त्यसपछि माफ गरिदिनु होला, सो डेली भ्लग्स हाल्न सकेको छुइनँ। सो नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो पुरानोलाई त उडी उडी चुप्पा छँदैछ। बब्बाले गर्मी छ है आज चाहिँ, बब्बाल बब्बाल बब्बाल, सोचेको भन्दा यति धेरै गर्मी भयो कि। सो गर्मी बढेर होइन, सो बबाले भयो क्या। यो जापानमा यस्तो गर्मी बढाएको कि म आफै सक भइसकेँ गर्मी देखेर। सो अनि यो टपिक चाहिँ के हो कसो हो भन्दाखेरि चाहिँ don't expect anything anyone है। सो जापानमा बस्दै हुनुहुन्छ भने चाहिँ साथीहरूबाट चाहिँ एक्सपेक्ट नगर्नु होला। अनि साथीहरूबाट एक्सपेक्ट गऱ्यो भने चाहिँ आफूले बबाले दुःख पाउँछ। सो त्यो भएको कारणले चाहिँ सो आज यो विषयमा हल्का बोल्न चाहन्छु म। सो यो विषयमा के कस्तो हुन्छ सबै तपाईँलाई डिटेलमा भनिदिन्छु। सो लास्टसम्म हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला है त। के कस्तो कुरा हो भनेर भन्नुहुन्छ भने साथीहरूले मलाई सपोर्ट गरेन, साथीहरूले मलाई काम खोज्दैन होइन, साथीहरूले मलाई पैसा सापटी दिएन, अनि साथीहरूले मलाई अब रुममा राखेन। यस्तो यस्तो कुराहरूले चाहिँ अब धेरै कुराहरूमा चाहिँ अब नेपाली भएपछि हामीले चाहिँ एकअर्कालाई साथ सपोर्ट दिएर बस्ने गरेको हुन्छौँ नि त जापानमा। सो त्यो भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबै चिजमा सपोर्ट गर्नलाई चाहिँ गाह्रो नै हुन्छ। अनि त्यसपछि त्यो चाहिँ पोसिबलै छैन क्या। पैसामा सपोर्ट गर्न गऱ्यो भने पनि भोलि पर्सि तपाईँको फिर्ता नआउने टेन्सन, गर्दा पनि नहुने होइन, कसैलाई काम खोज्दा नि नहुने, नखोज्दा नि नहुने, त्यस्तो हुन्छ। सो धेरै कुरामा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। सो आफूले आफै नै त्यो सबैलाई एक्सेप्ट गरेर चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने जापानमा बसेपछि चाहिँ धेरै नै कम गर्नुपर्छ एक्सपेक्टेसन चाहिँ। एक्सपेक्टेसन धेरै कम गर्नुभयो भने चाहिँ लाइफमा अगाडि बढ्नुहुन्छ। किन भन्दाखेरि लाइफमा चाहिँ नि तपाईँहरूले सबै सापटी लिएर अनि साथीकै सपोर्टमा साथीकै भरमा हिँड्नुभयो भने चाहिँ दुःख पाइन्छ। सो त्यस्तो कुरा चाहिँ कदापि त्यस्तो काम चाहिँ कदापि नगर्नु होला। सो सक्नुहुन्छ भने आफूले आफू नै सबै चिज ह्यान्डल गरेर, सो पैसाको म्यानेजमेन्ट भयो, त्यसपछि रुम म्यानेजमेन्ट, अनि को कतिजनासँग कसरी बस्ने होइन, अनि के खाने के लाउने, त्यो महिनाको बजेटहरू त्यो तपाईँ आफैले नै गर्नु होला। त्यसो गर्नुभयो भने चाहिँ जापानमा चाहिँ लाइफस्टाइल चलाउन अलिकति सजिलो हुन्छ। त्यो सबै चिजहरूलाई एक्सेप्ट गर्न सिक्नुहोस् होइन। साथीहरूबाट चाहिँ एक्सपेक्टै नगर्नुहोस् केही पनि। साथीहरूबाट एक्सपेक्ट गर्नुभयो भने साथीहरूले सहयोग गर्छ, साथीहरूले मलाई चाहिँ नि होइन साथ सपोर्ट दिन्छ, खोजिदिन्छ काम भनेर बस्नुभयो भने चाहिँ लास्टै दुःख पाउनुहुन्छ। त्यो भएको कारणले आफूले आफूलाई नै चाहिँ नि काबिल गर्नुहोस् होइन, आफै नै खोज्नुहोस् काम पनि सकभर, अनि आफ्नो लागि आफै नै गर्नु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यतै अब एक वर्षभित्रमा चाहिँ धेरै कुराहरू सिकियो। सो साथीहरूबाट चाहिँ एक्सपेक्ट गर्न चाहिँ मैले चाहिँ कुनै पनि एक्सपेक्ट गरिनँ क्या, हुन्छ नि उसले यस्तो गरिदिन्छ त्यस्तो गरिदिन्छ, म नि गर्थेँ अब होइन, गरिदिन्छ साथी छँदैछ नि जस, तर हुँदैन, उनीहरू आफ्नो लाइफमा बिजी हुन्छ, उनीहरू आफ्नो टेन्सन छुट्टै हुन्छ, उनीहरूको आफ्नै प्रब्लम हुन्छ, उनीहरूको आफ्नै फ्यामिली प्रब्लम होइन, सबै आफ्नो हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँहरूले आफूले आफूलाई नै ह्यान्डल गर्न सिक्नु।
सो सबभन्दा मन दुख्ने कारण चाहिँ के हो त थाहा छ तपाईँहरूलाई? सो सबभन्दा मन दुख्ने कारण भनेको एक्सपेक्ट गर्नु हो क्या। सो साथीबाट एक्सपेक्ट गर्नुभयो भने चाहिँ लास्ट त्यही। सो आफूले जस्तो गरेको छ त्यस्तै खोज्नु चाहिँ हुँदैन साथीहरूमा। अब आफूले तपाईँले के गरिदिनु भएको छ, पैसा खोजिदिनु भएको छ भने नेक्स्ट टाइम पनि उसले त्यति नै सहयोग गर्छ भन्ने कुराहरूमा एक्सपेक्ट गर्नु चाहिँ कमै गर्नु होला। सो त्यो कुराहरू कम गर्नुभयो भने चाहिँ लास्टै अब तपाईँहरूलाई हुन्छ नि हेम्पर हुनुबाट चाहिँ धेरै माथि हुनुहुन्छ। सकभर आफूले आफूलाई नै चाहिँ नि कन्ट्रोल गरेर आफ्नो पैसाहरूलाई चाहिँ आफ्नै म्यानेजमेन्ट गरेर गएको फीहरू एकदम टाइममा सेभ गरेर राख्नुभयो भनेदेखि चाहिँ लास्टै सजिलो हुन्छ। सो यो कुरा सिक्नलाई चाहिँ मलाई 2 वर्ष जस्तो लाग्यो होइन। सो 2 वर्षसम्म पनि अब त्यस्तो साथीहरूबाट एक्सपेक्ट गरेन, साथीले चाहिँ ह्यान्ड क्यास गर्यो, मलाई ह्यान्ड क्यास मिलाइदिएन, मलाई ब्याङ्क क्यास गर्यो, ब्याङ्क क्यास राम्रो ठाउँमा हुँदैछ, यसको ब्याङ्क क्यास राम्रो हुँदैछ। सो यस्तो यस्तो कुराहरूमा चाहिँ सोच्नुभन्दा पहिला चाहिँ आफूले नै राम्रोसँग चाहिँ बुझेर काम गर्नु, आफ्नो लागि आफूले म्यानेजमेन्ट गर्नुभयो भने चाहिँ सो ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही नै हो। सो अब यहाँबाट स्कुल जाउँ, यो ट्रेन पर्खिरहेको छु। सो अब एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ काम सकेर म हाराजुकु आइसकेको छु। सो पहिला खाजा चाहिँ किनौँ अनि त्यसपछि ट्याक्क लाएर बोल्नुपर्छ है त। अब काम पनि जाने एक्लै हो। सो यहाँबाट काम जाँदैछु। सो काममा जाउँ अनि त्यसपछि भेट्नुपर्छ। अहिले चाहिँ हाराजुकु आइसकेको छु। सो बबाल घाम पनि डुब्ला डुब्ला जस्तो भइरहेछ। सो ल जाउँ अब खाजा साजा किनौँ अनि त्यसपछि भेट्नुपर्छ। अब ट्याक्क लाएर स्कुल पनि जाने, एकैछिनमा सिद्धिने, यस्तो छिटो हुन्छ। सो कुराहरू सुन्दा चाहिँ के हुन्छ भन्दाखेरि प्रायः चाहिँ अब हेल्प हुन्छ नि, साथीहरूको साथ सपोर्ट पाए हुन्थ्यो भन्ने कुराहरू खोजेर चाहिँ केही पनि नगरिकन बसेको हुन्छ। सो त्यो गरेर बस्यो भने चाहिँ यस्तो दुःख पाइन्छ, यस्तो दुःख पाइन्छ होइन। यहाँ भनेको आफ्नो लाइफमा लास्टै बिजी हुने टाइम हुन्छ क्या यहाँनिर। अनि त्यसो कसैले चाहिँ सक्ने भए पनि गर्दैन। सो त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि सकभर तपाईँ आफूले नै गर्नु होइन। सकभर तपाईँ आफूले नै गरेपछि सबै चिज पोसिबल हुन्छ क्या। सो यता हेर्न सक्नुहुन्छ बारी। सो बारीमा आएको छु म, बगैँचा भनौँ न। सो अब यहाँबाट कामतिर जानुपर्ने हुन्छ। त्यही नै हो, अब आफू कन्फिडेन्ट भएर सबै चिज गर्नु होला अनि मात्र सक्सेस हुन्छ। सो मैले नि 2 वर्षभित्र लगाएर यत्रो धेरै 2 वर्षभित्र लगाएर बल्ल बुझेँ हो क्या। सो 2 वर्षभित्र बुझेर चाहिँ ट्याक्क लागेर अहिले आएर अनि अब चाहिँ कसैको सपोर्ट चाहिँदैन, एक्लै खान्छु, एक्लै हिँड्छु, एक्लै डुल्छु, त्यो नै मलाई ठिक लाग्छ क्या। किन भन्दाखेरि अब त्यो सबै चिजबाट म अहिले एक्सेप्ट गर्न सिकिसकेको छु क्या। सो कसैले साथ दिँदैन, कसैले गर्दैन, सो कसैले आफूलाई दुःख पर्दा हेर्दैन भन्ने कुरा थाहा भएपछि त्यो आफूले गर्न थालिसकेपछि आफै सिकिन्छ क्या। त्यही नै होला गाइज, अब म काममा छिर्छु। सो तपाईँहरूलाई म भरे भेट्छु है त। अब एउटा इन्ट्रेस्टिङ चिज देखाउनु मन लाग्यो। सो मैले यहाँनिर एउटा सामुराई भेटेको छु। सो बब्बाल रहेछ क्या, बबाल देख्दो रहेछ है, खतरा पुरानो जस्तो छ, बबालै पुरानो जस्तो छ। ठाउँ चाहिँ यहीँ हाराजुकुको हो, मैले देखेको थिइनँ, बबाल रहेछ क्या, ओरिजिनल जस्तो, ओरिजिनल हो क्या यो। भित्रपट्टि लेदर सेदर रहेछ, सिसा छ, तरबारहरू छ, बबाल रहेछ, बब्बाल छ। मलाई सामुराई चाहिँ लास्टै मनपर्छ है, जापानको सामुराई चाहिँ मलाई होइन बब्बाल बेस्ट लाग्छ भनौँ न। त्यही नै होला, अब देखाइदिइहालेँ, अब भित्र जान्छु। सो तपाईँहरूलाई नेक्स्टमा भेट्छु म। अनि एउटा लास्ट कुरा, अनि होइन कतिलाई चाहिँ अब नेपाली भएर नि चाहिँ नि जापान आएपछि चाहिँ सो नेपाली जस्तो गर्दैन। सो त्यो कुरामा कतिलाई चाहिँ अब हुन्छ नि त्यो कुराले गर्दा चाहिँ कति अब सबै मान्छे एउटै हुँदैन नि त। सो त्यो भएको कारणले चाहिँ कतिलाई चाहिँ टेन्सन भएर डिप्रेसनमा जान सक्छ। अनि म चाहिँ यो कुरामा के भन्छु भन्दाखेरि कोहीबाट एक्सपेक्ट गर्ने होइन। सो जापान आउनुभएको छ भने कोहीबाट एक्सपेक्ट नगर्नु, अनि त्यसपछि सबै त्यो कुराहरूलाई चाहिँ एक्सेप्ट गर्न सिक्नु र आफै अगाडि बढ्नु भन्छु। किन भन्दाखेरि यहाँनिर चाहिँ नेपालमा जस्तो चाहिँ अब नेपाली भएर जुन तपाईँले साथी साथी भन्नुहुन्छ, उसले कतिखेर कहाँनिर गएर छुरा हान्छ त्यो थाहा हुँदैन। सो त्यो भएको कारणले पनि आफूले आफूलाई नै चाहिँ स्ट्रङ बनाएर सो अगाडि बढ्दा एकदमै राम्रो हुन्छ भन्छु। किनभने 2 वर्षको अन्तरालमा मैले धेरै चिज सिकेको छु जापानमा आएर होइन। सो जापानमा साथीहरू कस्तो हुन्छन्, के हुन्छन् त्यो सबै जानिसकेको छु। सो त्यो भएको कारणले म यस्तो यस्तो कुराहरू पनि सेयर गरिदिरहेको हुन्छु, मलाई मतलब लाग्दैन, म प्याच्च भनिदिन्छु। सो त्यही भएर सो म चाहिँ अब अलिकति हेल्पफुल नै छु। सो अब अरूलाई सबैलाई मन पर्नुपर्छ भन्ने पनि छैन नि त होइन। सो त्यही नै हो गाइज, अब सकभर आफूले आफूलाई चाहिँ हुन्छ नि मिहिनेत गरेर अगाडि बढ्दाखेरि चाहिँ एकदमै राम्रो छ। आफूले आफूलाई नै चाहिँ कन्ट्रोल गर्नु होला। सो डिप्रेसनमा गइ नहाल्नु होला। कतिलाई चाहिँ गाह्रो भइरहेको देखिरहेको हुन्छ क्या, म यहाँ होइन साथीले यस्तो गरिदियो त्यस्तो गरिदियो, साथीले गरिदिँदैन। सो साथी साथी नभन्नु, साथी सबै थोक साथी होइन। सो तपाईँ नै हो, सबै थोक चाहिँ तपाईँ हो। सो तपाईँले नै आफैले गर्नुपर्ने हुन्छ। सो यहाँ स्कुलबाट पनि केही गरिदिँदैन भनेपछि त होइन, सो बुझ्नु होला। सो त्यही नै हो गाइज, अब साथी साथी भन्दा पनि सबै चिजभन्दा साथी भन्दा पनि सबै थोक आफै गर्न चाहिँ सिक्नु होला चाहिँ भन्छु म। सो त्यही नै हो। ल म काममा आइसकेको छु। सो अलिअलि बाँकी कुरा भरे गरौँ अनि त्यसपछि भ्लगलाई सघाउनुपर्छ। सो धेरै भयो थियो भ्लग नहालेको। सो त्यही नै हो, अब बिस्तारै डेली भ्लग्स गर्ने भनेर सोचिरहेको छु म पनि, होइन। सो यस्तै यस्तै अब नलेजको कुराहरू हालिदिनु पऱ्यो। अब यस्तै यस्तै जापानमा भएको, होइन, के कस्तो कुराहरू हुन्छ। सो डेली लाइफको फेरि अब म हाल्दैछु। सो त्यसको लागि चाहिँ एउटा लाइक मिठो गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिइराख्नु पऱ्यो मन पऱ्यो भने। सो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला छिटो छिटो। सो 1K पुऱ्याइदिनुपर्छ। सो 1K नभए त नछोड्ने हो भ्लग बनाउनुलाई। सो त्यही नै हो ल, एकछिनमा भेट्नुपर्छ अब परे काम सकिएर। ओके गाइस, सो काम साम सकिसकेको छ। अहिले चाहिँ म यहाँ बाहिर पनि निस्केर टक्क बाटो काट्ने ठाउँमा बसिरहेको छु। सो काम चाहिँ सिद्धिसक्यो। अब यहाँ ब्रदर र म ट्याक्क भएर घर जाने, भोलि टेस्ट छ, पढ्ने, सुत्ने, कामै त्यो रोटेसन के भन्छ, रिपिटेसन गाह्रो छ। गाइज, म चाहिँ यहाँ घरको छेउमा आइपुगिसकेको छु। सो अब यहाँबाट घर जाँदैछु। सो भर्खर अहिले टाइम भन्नुपर्दा ठ्याक्क 11 बज्न लाग्यो। सो छोटो मिठो कुरा गरौँ। सो यो भ्लगलाई नि सघाउनु पर्ने हुन्छ। सो आजको दिन पनि सकिसकेको छ। सो अब रेगुलर भ्लग हाल्ने ट्राई गर्दैछु। सो होइन, हेरौँ के कस्तो हुन्छ। सो अनि एउटा लास्ट मेसेज, अनि धेरै हुनुहुन्थ्यो मेरो भ्युवर्सहरू, होइन, मैले अब बिस्तारै अब त्यो मैले भ्लग हाल्न छोडेपछि हराउनु भयो। सो नहराउनु होला। सो चाहिँ फेरि ब्याक भइहाल्छ। सो अनि सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला, किनभने सब्सक्राइब चाहिँ गर्ने मान्छे चाहिँ एकदमै कम हुनुहुन्छ। सो प्लिज सब्सक्राइब गरिदिनु होला, अलिकति मलाई पनि हौसला बढ्छ नि त। सो त्यो भएको कारणले। अनि त्यसपछि अब लास्ट एउटा मेसेज चाहिँ के हो भन्दाखेरि, प्लिज अझै पनि नयाँ कोही को जापान आउँदै हुनुहुन्छ, प्लिज कोही कसैसँग पनि एक्सपेक्ट नगर्नु होला जापान आएपछि। अनि सकभर कामहरू पनि आफै खोज्नु होला, होइन, सकभर आफै खोज्नु होला। सो अनि कसरी अब मैले अब मेरो धेरै पुरानो, मैले धेरै एकदम 200, 150वटा, 200वटा जस्तो भिडियो बनाइसक्यो। सो त्यसो भिडियोहरूमा मैले त्यो तरिकाहरू सबै भनिदिएको छु, होइन, कसो गर्ने के गर्ने भनेर। सो सर्भाइभ कसरी गर्ने भनेर। सो त्यो सबै त्यो फलोअप गर्नु होला, बुझ्नु भएन भने मलाई मेसेज गर्न सक्नुहुन्छ। सो यति भन्दै सो यो भिडियोलाई यहीँ सकायौँ। सो भेट्नेछौँ नेक्स्ट भिडियोमा, नेक्स्ट डे, नयाँ दिन नयाँ सुरुवातमा। गाइस, पुरानो हुन्छ भने चाहिँ प्लिज लाइक गर्नु होला, नयाँ हुन्छ भने प्लिज एउटा सब्सक्राइब गरेर जानु होला भन्दै। So bye bye guys, love you.